ए, हत्तेरिका। आउनु न है, आउनु न। आया, म कस्तो दुख्यो। Oh no, what happened? भ्याइयो। प्रभु, हे प्रभु। हत्तेरिका। धकाल्दै, धकाल्दै, धकाल्दै। दाइ, पेट्रोल हालिदिनु न, सकियो। I am back to Butwal after completing my 2550 kilometers of ride. 2556 kilometers चलाइसकेपछि घर आइयो। विनायक नमो नमः, अष्टविनायक नमो नमः, गणपति बप्पा मोरया। रक्षा गरून्, मेरो यात्रा सफल होस्। So hello beautiful people, welcome back to my YouTube channel. र आज म यहाँबाट बुटवलतर्फ जाँदैछु, which is around 250, 260 kilometers from Nepalgunj airport. अनि मैले चाहिँ बिहान मेरो बाइक कोल्ड स्टार्टमा छोडिदिइसकेको थिएँ, चिसो छोपिसकेको छ र म शुभम होटलमा बसेको थिएँ। अब यहाँबाट सिधै बुटवलतर्फ जाने। अनि आज चाहिँ मेरो टुरको day 9। May God bless me and my journey है। मेरो पछाडिको ब्रेकै लागेको छैन है, फ्री फ्लो भइरहेछ। के हो, के भएको? हावा यहाँ चेक गर्नु पनि छ, किनकि इच डे है, हजुर कतै लङ राइडमा जानुभएको छ भने you have to check your tyre air pressure. अनि त्यसपछि ओइल हाल्नुपर्छ, सक्दो लुब गर्ने चेन। अब हिँडेको बेलामा लुब गर्ने ठाउँ त नपाए चाहिँ त्यो मोबिल हालिदिने, अनि चाहिँ टुर सकिएपछि चाहिँ चेनलाई एकदम मिठो पाराले क्लिन गर्ने। र अब म सिधै जाँदैछु, हावा भर्छु। यहाँ कतै हावा भर्ने ठाउँ पायो भने हावा भर्छु, त्यसपछि सिधै बुटवलतर्फ नन स्टप। म भालुपहाडमा गएर मात्रै ब्रेक लिनेछु अब सिधै। गाइस, भिडियो राम्रो लाग्यो भने like, comment, share and subscribe गरिदिनु। मेरो पुरानो पुरानो भिडियोहरू पनि हेर्नुहोस्। मैले टुरको डे, अहिले चाहिँ 9 हो, 8 दिनसम्मको भिडियोहरू सबै हालिसकेँ र this is gonna be my last day of my tour and the last video of this Nepal series. म पूर्व मेचीदेखि महाकालीसम्म एकल मोटरसाइकल यात्रामा हिँडेको थिएँ। अनि त्यही भएर चाहिँ मेरो पुरानो भिडियोहरू पनि हेरिदिनुहोस्, माया देखाइदिनुहोस्, साथ सपोर्ट गरिदिनुहोस्। I am the youngest motorcycle rider of Nepal to ride solo from Mechi to Mahakali. आजबाट त पेट्रोलको प्राइस पनि महँगी हो, 133 रुपियाँ। बुलेटले अब म त बोलिनँ यार, पछाडिको ब्रेकै लाग्दैन। यहाँबाट चाहिँ राइट गयो भने चाहिँ कोहलपुर पुगिन्छ। सो म चाहिँ यहाँबाट राइट जाँदैछु। Enjoy the video guys. Sunrise भइरहेको छ। अनि त्यसपछि यो चाहिँ नेपालगञ्जको रोड हो। नेपालगञ्जको रोड पनि ठुलो छ। हिजो म त्यहाँ मेरो एउटा दाइलाई पनि भेटेँ, किस्मत पछाइ दाइलाई। He is a pilot at Sita Airlines. अनि त्यसपछि चाहिँ त्यहाँ गएर दाइलाई भेटेँ, खुसी लाग्यो। दाइ, हजुरले भिडियो हेर्नुभएको छ भने thank you so much. Sita एयरलाइन्सको चाहिँ यही हो है। अनि यहीँ गएँ, दाइलाई भेटेँ, चिया सिया खाएँ, अनि चाहिँ म होटेलतर्फ गएँ। अनि अब म सिधै नन स्टप भालुपहाड गएर रोक्नेछु। अब पेट्रोल हिजै हालेको, लगभग पुग्छ होला। हेर त त्यहाँ, ए बिचरा मर्यो। घोडा, घोडा, घोडा हो कि उसो यो गधा रहेछ, ठ्याक्कै जीवन जस्तो। सो जहिले पनि राइडमा जानुभन्दा पहिला चाहिँ हावा चेक गर्नुपर्छ। अगाडि 30, पछाडि 35। कति छ पहिला भन है। भाइले चाहिँ अब हावा भरिदिन्छ, अनि हावा सावा भरेर चाहिँ जाउँ। Good day to you all, have a good day. अहिले यो चोकमा आइसकेँ। यहाँबाट उता गयो भने चाहिँ नेपालगञ्ज, म उताबाट आएको। यहाँबाट उता गयो भने चाहिँ सुर्खेत र यताबाट चाहिँ बुटवल, which is 238 kilometers from this Kohalpur चोक है।
ठ्याक्क बिहानको टाइममा सूर्य भवनलाई अगाडि हेर्दै I am moving towards Butwal. May God bless me and my journey. मेरो पछाडिको ब्रेक लगाएकै छैन, एकदम फ्री फ्लो भइरहेको छ के है। I don't know किन हो, त्यो अगाडि गएर देखाउँछु के अरे। फेरि यो ब्रेक अनि जहाँ पाए त्यही पनि देखाउनु हुँदैन के, नयाँ छ नि त बाइक, जहाँ पाए त्यही पनि टायर खोल्नु दिनु हुँदैन। सो त्यही भएर अलिक राम्रो ठाउँ देख्यो भने चाहिँ I will make my bike, otherwise I will continue my journey. सुस्त सुस्त। बिहानको समयमा फेरि छातीमा एकदम चिसो हानेको छ के, मैले कपडा त्यति बोकेन के, राइडिङ सुट राइडिङ प्यान्ट भएपछि चाहिँ अरू केही चाहिँदैन भने भित्रबाट हाफ टी सर्ट अनि तलबाट एउटा त्यो के भन्छ कि ट्राउजर टाइप लाएर मात्रै हिँडेको छु। ए बुटवल 236 किलोमिटर्स कहाँ छ त हौ, सबै बन्द छ त यता त। छु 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 छु। म चाहिँ यो निकुञ्जभित्र प्रवेश गरिसकेँ। यहाँ चाहिँ 16 डिग्री सेल्सियस छ र मलाई यस्तो चिसो भएको छ नि हौ, मैले कपडा पनि त्यति बोकेन के, छ्या उड्डेको त्यो बुटोल नै छोडेर आएँ मैले उता मेचीबाट फर्किँदाखेरि चाहिँ। अहिले चाहिँ पछि अहिले चाहिँ रिग्रेट भइरह होला है मलाई। यस्तो दामी छ नि हौ यो, यस्तो रोडमा चलाउनु को कोलाई मनपर्छ है, कमेन्ट डाउन बिलो, एक्लै बुलेट बाइकमा। अनि हेर त यस्तो टर्निङ छ, ए के हो यो, ए बाँदर, चारैतिर बाँदर। अनि बिहानको समयमा चाहिँ टिप्परहरू एकदम चल्दो रहेछ कि यो रोडमा। टक्क 80-90को स्पिड हानिरहेको छु, मेन्टेन 80-90कै स्पिडमा मेन्टेन गरिरहेको छु कि मैले, भाइब्रेसन त्यति दिएको छैन मलाई चाहिँ। चिसो भयो निर्माया मलाई पछ्यौरा देऊ, पछ्यौरी चेतियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। यो के हो यो मिरर, यो मिरर यो भाइब्रेसनले यस्तै हुन्छ है गाइस, यो बुलेट भएपछि यस्तै हो। पछ्यौरी चेतियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हे होइन पालिस क्या हो, हल्का ग्यास्ट्रिक। रमाइलो छ जिन्दगी। अरू कुन कुन गीत गाम? ड्राइभर दाइ लैजाउ न मलाई पोखरा फेवाताल घुम्नलाई। बुटोल 230 किलोमिटर। पर्खी बस मायाले बुटोलमा मै आउँछु कालो बुलेटमा। यस्तै हो क्या, टक्क एक्लै है, बोर पनि लाग्दैन। यो मिरर के हो यार यस्तो, एक्लै बाइक चलाएको छ जङ्गलको बाटो, रातिमा टोइलेट जान डर लाग्ने मान्छे जङ्गलमा एक्लै। अछु छु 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 छु, तिमीले धोका दियौ अरे अर्कैलाई हेऱ्यौ अरे। रमाइलो लाग्छ हो नेपाली गाना सुन्दै चलाउँदा पनि। अरू के के छ के? कति सुहाएको कति सुहाएको शिवजीलाई पार्वती कति सुहाएको, कति सुहाएको कति सुहाएको शिवजीलाई पार्वती कति सुहाएको। मलाई चाहिँ चिसोले सुसु आइसक्यो हौ। अहिले चाहिँ मैले 95को स्पिडमा चलाइरहेको छु। चिसो भयो निर्माया पछ्यौरा देऊ तिम्रो, चिसो भयो निर्माया पछ्यौरा देऊ तिम्रो निर्माया मलाई। मलाई हात्ती देख्न पायो भने त हुन्थ्यो नि, हात्तीलाई वाँ गरोस्, मैले टक्क केरा दिन पाऊँ होइन। ए turning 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 turning, so पुग्दै पुग्दैन हौ यो बुलेटमा यस्तो टर्निङ रेडियस या स्पिडमा भएको बेलामा। मिरर पनि यार, ब्रेकफास्ट पनि गरेँ, अब चाहिँ सिधै अगाडि। ए बाबु, यो बाइक धान्न पनि मुस्किल हौ, ज्यान 50 किलोको छ, बाइक चलाउनु चाहिँ 200 किलोको, गाह्रो छ गाह्रो। ल ओम जय जगदीश हरे, प्रभुनाथ जय हरे, प्रभु रक्षा गरून्। कन्टिन्युस हान्ने भए त अब 200 किलोमिटर छ यहाँबाट बुटोल चाहिँ। 200 किलोमिटर मिन्स 4, 4.5 घन्टा। ल, खाना खानको लागि आधी घन्टा ब्रेक, 5 घन्टा। 8 बज्यो, 9, 10, 11, 12, 1, ठ्याक्कै 1 बजे बुटोल। जङ्गलको बाटो छ, अझै छिटो पुगिन्छ। भिडियो हेर्दै गर्नु होला गाइज है, स्किप हान्ने होइन, त्यहाँ पाप लाग्छ, पाप लाग्छ है, पाप लाग्छ स्किप हान्यो भने। चट्टै उफार्यो। अरे बाबु, यस्तो दामी छ हौ यतातिरको रोड। लास्ट म त यो यताको रोडमा त मायै बस्यो मलाई। यस्तो रोडमा त कसलाई चलाउनु मन लाग्दैन हौ। हेर त यस्तो यस्तो है, आम्मामामामामामा, माया बस्यो दिलैमा, मायाको के अरे बोलले छुट्काइ के हो। ल चट्ट लाएर जाउँ। आइया आइया, के छुटाउनु त छुटाएन, मोबाइल पर्स हाले। मेरो जहाँ गए पनि एउटा न एउटा कुरा छुटाउने बानी छ क्या। निजगढमा मोबाइल चार्जर के अरे मोबाइलको चार्जरहरू सब छोडेँ। Oh no, what happened? Content बन्ने भयो नि त यो, ठ्याक्क अगाडि गाडी छ होइन, कन्टेन्ट पाइयो। ल ठिक छ। यहाँ चाहिँ आर्मीको बिड थियो, त्यही भएर चाहिँ त्यहाँ रोक्नु भयो। रोक्नु भयो भन्दा नि बाइकलाई जान दिएको थियो, ठुल्ठुलो गाडीहरूलाई चाहिँ नाम टिपाउनु पर्दो रहेछ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, पुरै कुहिरो हुस्सु लागेको छ के, फुल हुस्सु। अनि मैले चाहिँ ग्लोभ्सहरू पनि केही पनि लगाएको छैन, मलाई एकदम चिसो भइसकेको छ के। अनि जङ्गलको बाटो अझ तराईमा चाहिँ चिसोमा पनि एकदम चिसो, गर्मीमा पनि एकदम गर्मी हुन्छ के। Butwal is just 165 kilometers away from me. आइया मार्यो नि बाबु है, अहिलेको चाहिँ हरिप कन्टेन्ट हुने भयो के। ठ्याक्कै यताबाट पनि गाडी, यताबाट पनि गाडी, म बिचमा होइन। अब कन्टेन्ट राख्न पाइने भइयो के, अलमोस्ट क्र्यास भनेर। के छ र होइन, गफ हानेर त हो नि जिन्दगी बिताउने। आछु ल चिसो भएको छ यार, छ्या। हात त तुरतुर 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 मनाछ, सुसु लाएको लाई छ, के हो के हो यार, यसो भाँडा थाप्नु पर्यो। सब हुस्सु लाग्छ, एज you can C है। पानी पर्ला पर्ला जस्तो नि देखियो छ के, तर पर्दैन, यो शीतले गर्दा हो यस्तो भएको चाहिँ। अब एक ठाउँ बसेर फेरि चिया खाने मौसम छ। मैले यो ट्रिपभरि चिया खाएको भनेको आज मात्रै हो, त्यो पनि एकदम चिसो भएर। म चिया नपिउने मान्छे हो, म चाहिँ यो दुध हालेको चिया पिउँदिनँ के, बिहानमा खाए पनि दिउँसोमा यसो चट्ट केटाहरूसँग है। ओ भाइ के हो, पानी पर्ला जस्तो छ त, पुरै चिसै चिसो। अम्मामामामा, यस्तो चिसोमा पनि 80-90 हान्न छोडेको छैन होइन। अब के गर्ने, अब घर छिटो पुग्नु मन लागेको छ। ओहो क्या दामी हो सिमल सोता। ओइ अब यहाँ उफार छ अब। 1 2 3, ए मारो, आइया बाबु मारो, क्या चिसो हौ यतातिर त। छ्या, यतातिर कोही आउँदै हुनुहुन्छ भने चट्ट लाएर गम्मको कपडा लाएर आउनु होला, गम्मको। खाना पनि खाइयो चट्ट लाएर। यो चाहिँ भालुबाङ चोक। अब यहाँबाट चाहिँ बुटोल पुग्न त्यही 100 kilometers, which takes exactly 2 hours, 2 hours 50 minutes होइन। अनि रोड चाहिँ ठिकै ठिकै छ अरे, अनि बिच बिचमा चाहिँ थोरै बिग्रेको छ माथि। म हिजो कि अस्ति आउँदा पनि थोरै बिग्रेको थियो नि त, माथिबाट पहिरो खसेर। अनि त्यही 2 घन्टा 15 मिनट लाग्छ अरे। अब ननस्टप हो नि त म जाने। मैले के बिर्सेँ के बिर्सेँ जस्तो लागिरहेको छ यार, हिँड्न पाएको छैन, मलाई यस्तो लागिहाल्छ के। अब यहाँबाट चट्टला ननस्टप गइन्छ, अनि बुटोल गएर चाहिँ केटाहरूलाई भेटिन्छ। तिनीहरूलाई फेरि पार्टी दिन छ के, त्यही हो झ्याउ हन्तकारीहरू। न अब नदिकन सुख छैन होइन, अब दिनै पर्ने पैसा पनि कति खर्च भएको हौ। पहाड एरिया सुरु भयो। मलाई चाहिँ यस्तो पहाड एरियामा चलाउनु एकदम मजा लाग्छ के, Gear up and down, up and down gear खेलाउन यस्तो मजा आउँछ हौ। यो बाइक चलाउनलाई थाहा छ है।
सोलो राइड गर्नेले त कुरै नगरौँ, यो टर्निङमा चट्ट लाएर है घट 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 लाउन टक्क गियर डाउन गऱ्यो, अनि हल्का राम्रो बाटो आउने बित्तिकै, सम्म बाटो आउने बित्तिकै गियर अप गऱ्यो। यस्तो टर्निङमा चाहिँ उस हुन्छ के गिट्टीहरू।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
भालुबाङको उकालो सुरु भइसक्यो। देउरालीको बरपिपलमा सँगै कसम खाउला। ए हत्तेरिका, आउनु न है, आउनु न। आया म कस्तो दुख्यो। भयो भयो भयो। ए हत्तेरिका, हजुर हजुर, ए अनि केही भएन। हत्तेरिका, पेट्रोल चुइयो। हजुर हजुर, केही पनि भएन, thank you. ए हत्तेरिका, के भएको बे यस्तो? ए गोप्रो अन रहेछ ल। त्यो खुट्टाले भ्याउँदै भ्याएन के, गियर अड्कियो। त्यसपछि दुई गियरमा थियो नि त, एकमा लग्छु भनेको खुट्टाले चिप्लियो खुट्टा। हुन्छ यस्तो राइडमा हिँडेको बेलामा। धन्न त अगाडिको गाडी चाहिँ पछाडि आएन, नत्र भए त ठिकै यस्तो स्टेप उकालोमा भयो नि त। अनि बाइक पनि भारी छ, ज्यानमा 50-52 किलोको छ, कहाँबाट अड्डिस् त। हुन्छ यस्तो बेला बेलामा होइन, केही छैन, लड्दै पढ्दै त हो नि सिक्ने। यो मेरो कति लगभग मैले 2500 होइन 2480 किलोमिटर चलाइसकेँ। अनि फर्स्ट क्र्यास पनि के भन्नु, ढल्क्यो बाइक। हत्तेरिका, त कस्तो कन्फिडेन्स नै लो भयो जस्तो फिल भएको हौ अहिले त। छ्या, केही छैन केही छैन। सो राइट now म चाहिँ अहिले भालुबाङको पहाडमा छु। यहाँ कस्तो राम्रो भ्यू देखियो कि। So I decided to stop here for 5 to 10 minutes. अनि चाहिँ म जान्छु। एकदम राम्रो छ कि यहाँ चाहिँ ठाउँ यस्तो दामी छ। तलबाट रोड गइरहेको छ, एज you can C है। अनि पहाडको बाटोमा चट्ट एक दुईवटा फुटेजहरू पनि लिएँ मैले, फ्रन्ट फुटेजहरू हजुरले देख्नुभयो होला होइन। ए छ्या, यो गियर किन यस्तो अड्केछ यार? त्यो गियरै अड्किरह्यो यार मेरो, किन हो किन? अहिले पनि त्यहाँ उकालोमा गियर अड्केर खुट्टा तल के भन्छ एकमा झार्छु भनेको ठ्याक्कै खुट्टा चिप्लियो, ठ्याक्कै स्टेप उकालो थियो नि त। बाटो फेरि यस्तो दुर्गम छ यार यता। छ्या, अरे बाबै, छ्या, उफ, कस्तो पनौती लगाइदिएर। छ्या, आया त रमाइलो भयो ठ्याक्क उकालोमा। आजसम्म यसरी उकालोमा कहिले पनि त्यो के भन्छ कि त्यसले त्यो क्र्यास भन्दा पनि त्यो ढल्किनु नै भनौँ न, ढल्काएकै हो त्यो। बाइक त पत्तुर भयो, तेल पनि छैन, रिजर्भमा लाग्न लागिसक्यो। तेल यतातिर फेरि पाइन्न यस्तो ठाउँमा। छ्या, आजको दिन के भयो, मैले भोरेर आउनु पर्दो रहेछ। कस्तो हिजो भोरेको आज फेरि बिर्सिएँ क्या। यस्तो उताबाट आएको गाडीहरू आइरहेको छ भने चाहिँ आफूले चाहिँ ठाउँ दिनुपर्छ, किनकि उकालोमा यिनीहरू गाडी हेभी गाडी तेल सकियो, हेभी गाडीहरूले चाहिँ रोक्न यस्तो मोड्न सक्दैनन् नि त, त्यही भएर आफै केयरफुल हुनुपर्छ यस्तोमा चाहिँ, चट्ट लाएर होइन। त्यही भएर आफू पनि उकालोमा हुँदाखेरि गाडी चलाएको बेलामा होइन त्यो आफूले फिल हुन्छ कि उकालोमा झ्याप्पै रोक्नु मिल्दैन। अहिले म लोटेँ नि, त्यस्तै ठुलो गाडीलाई पनि भार पर्छ के, टर्निङ लिन सक्दैन उनीहरूले पनि। एज you can C है, बाटोहरू पहिरोहरू ठाउँ ठाउँमा खसेर यो भालुबाङको उसमा बाटोहरू बिग्रिरहेको छ। अनि धुलो पनि एकदम छ। दाउन्नेको अगाडि त केही पनि होइन, बच्चै हो यो, त्यही पनि यस्तरी पहाडहरू खसेको हेर्नु त, एज you can C है, भिडियोमा क्याप्चर भएको छ होला।
यो ओह्रालोमा चाहिँ क्लच कहिले दबाउनु हुँदैन के, किनकि न्युट्रल हुन्छ नि त, फ्री फ्लो हुन्छ। त्यही भएर चाहिँ एक गियरमा हालेर पछाडिको ब्रेक वा अगाडिको ब्रेकलाई चाहिँ 10 to 20% press गर्नुपर्छ के। पेट्रोल पम्प छिटो आइज, बाइकले स्या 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 गर्न लागिसक्यो। बुलेटमा यो रिजर्भमा चाहिँ कति हुन्छ हौ, मलाई थाहै पनि छैन। अचम्म मैले रिजर्भमा लगाएको छैन बाइक किनेबाट, सधैँ टङ्की फुल हुन्थ्यो मेरोमा, अचम्म गएको छैन त मेरो बाइकमा रिजर्भ। छे, बाटो कस्तो झेउ लाग्दो हो यो, खाल्टै खाल्टो। पेट्रोल भ्याइयो। भ्याइयो। प्रभु, ए प्रभु। धकाल्दै धकाल्दै धकाल्दै। दाइ पेट्रोल हालिदिनु न, सकियो। आया। आया। 500को हालिदिनु अहिले। आया। ठ्याक्कै 1.5 किलोमिटर धकाल्दै धकाल्दै आएँ, 1.5 किलोमिटर। यहीँ नजिकै भ्याइयो के। सेसेर फेफे भयो यत्रो बुलेट धकाल्दा। आया।
यसमा तेलै बताउनु न, काटा पाउन अप्ठ्यारो हुन्छ क्या।
यसमा 13.5 लिटर अट्छ, तर बताउँदैन क्या, बिर्सेछु हाल्नै। 500को जम्मा 3.5 लिटर हो। रिजर्भमा हाल्ने पनि आउँदो रहेछ। Thank you. ए, 1.5 किलोमिटर धकाली धकाली आएको गाइज, गाह्रो छ नि। रिजर्भमा पनि रहन्छ हौ, म त रिजर्भमा छ होला भनेको थिएँ है, रिजर्भमै चलिरहेको रहेछु है। खै त कतिखेर माथि फर्काए, फर्काएको फर्काइ भएको रहेछु, तलै रहन्छ उस। गाह्रो छ हौ, गाह्रो। आया छ्या। आया बाबै, जम्मा भयो। आया छ्या, कस्तो ज्यानै दुख्यो, यत्रो धकाल्दै धकाल्दै आएको 1.5 किलोमिटर, गाह्रो छ। Butwal! Hello, hello, hello. I am back to Butwal after completing my 2550 kilometers of ride. अब घर पुग्दासम्म 55 हुन्छ भनेको 2555 kilometers। ओ भाइ, एक्लै मेचीदेखि महाकाली अभियान। ओ भाइ, क्या खुसी लागेको छ हौ। एक्लैले 2550 किलोमिटर अझ यहाँसम्म चलाएर बुटोल वापस। वाह वाह, यस्तो यो खुसीको पल म कसरी व्यक्त गरौँ होइन। यहाँ चाहिँ वान वे बनाइदिएको रहेछ ambulance. I'm coming home, tell the world that I'm coming home, I'm coming home, I'm coming. So म मेरो घरनिर आइपुगेँ, च्याट्ट के खुसी लागिरहेछ हौ। कति 9-10 दिनको राइड पछि टक्क घर आउन पाउँदा यो जति खुसीको कुराहरू के हुन्छ होइन। चट्ट लाएर अब घर गइन्छ, भुसुक्कै सुतिन्छ। आया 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 आया। Tell the world I'm coming home. Ten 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 ten. ओइ घर आए, होम स्विट होम। टक्क घर आइयो, चट्ट लाएर 2556 किलोमिटर चलाइसकेपछि घर आइयो।